पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओली असफल हुनुभयो अनि म सफल हुन्छु भनेर उहाँले कहीँ भन्नुभएको पनि छैन, त्यो खालको कुरा होइन। अब उहाँको सन्दर्भमा एउटा कुरा के अलि बुझ्न पर्ने छ भने राष्ट्रपति उहाँ कुनै चाहना राखेर हुनुभएको थिएन, विशेष परिस्थितिमा हुनुभयो। पहिलोपटक त्यसरी हुनुभयो, दोस्रो पटक उहाँको आवश्यकता पर्यो फेरि हुनुभयो, कार्यकाल पुरा भएन भन्ने। त्यसमा रहेर उहाँले राम्ररी नै काम गर्नुभयो, राष्ट्रलाई नै केन्द्रबिन्दुमा राखेर काम गर्नुभयो। यद्यपि कतिपय सञ्चार माध्यमहरूले नभएका चिजहरूको प्रचार गरेर बदनाम गर्न पनि खोजे। अब उहाँको उमेर छ, समय छ, नेकपा एमालेको दुईपल्ट उपाध्यक्ष हुनुभयो, अब महिला पनि हो, मदन भण्डारीसँग जोडिएको उहाँको परिवारको मान्छे पनि हो। त्यसकारणले अब समय छँदै गर्दाखेरि यदि आवश्यकता पर्छ भने सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने उहाँको मनोभावना छ जस्तो मलाई लाग्छ।
देशको प्रधानमन्त्री देश बनाउनु पर्ने उज्यालो हटाउन खोज्नुहुन्छ कुलमानलाई। सरकारी अस्पतालमा तपाईँ जानुभयो भने 6-6 महिनासम्म मान्छेले अपरेसनको पालो कुर्नुपर्ने अवस्था छ।
बालेनका समर्थक एमाले विरोधी, रविका समर्थक एमालेका विरोधी, कुलमानका समर्थक एमालेका विरोधी, अर्थात् यस्ता यस्ता पात्रहरू छन्। स्थायी कमिटीहरूमा बोल्नु पर्यो होइन, त्यो त तयार हुनु पर्यो नि त।
बोल्यो कि सिद्ध्याइदिनुहुन्छ अध्यक्ष कमरेडले
मैले जब कुनै मेरा मान्यताहरू छन्, म कुनै कुरामा मेरा कन्भिक्सनहरू छन् भने, मेरा केही मूल्यहरू छन् भनेपछि अनि मैले बोल्यो भने मेरो भविष्य सकिन्छ।
आफ्नो आदर्श?
भविष्य भने के हो त? मन्त्री नहुने, मान्य नहुने, पार्टीको केन्द्रीय सदस्य नहुने, स्थायी कमिटी पदाधिकारी नहुने होला नि त।
त्यही
त यी भएको चिज भनेको त गरेरै भएको त होला नि, होइन?
हो।
मान्छे लडेर सैद्धान्तिक वैचारिक हिसाबले आफ्ना मान्यता राखेरै केही भइन्छ भन्ने बुझ्नु पऱ्यो नि त। नभए पनि त भइँदैन नि त, के हुन्छ त? जीवनै जान्छ, सकिन्छ। कोही केपी ओलीको नामै सुन्न नचाहने, एकैछिन है, कोही प्रचण्डको नामै सुन्न नचाहने, कोही माधव नेपालको नामै सुन्न नचाहने, कोही चाहिँ अब झलनाथको नामै सुन्न नचाहने भनेपछि अब गर्न परेको भन्दा जरामा अलिकति पानी हालौँ, सिँचाइ तल गरौँ, जरा बलियो बनाऊँ र हल्लिनु भएन।
आखिर के जरा बलियो बनाऊ, सानोतिनो भूकम्पले हल्लिनु भएन।
मैले अस्ति एउटा अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, अब यो बाजुराको स्वामी कार्तिक गाउँपालिकामा भएको जो तलको जनताको सहकार्य छ नि, पार्टीका नेताहरूले कारवाही गर्छौँ भन्दै थिए, उहाँहरूले के भन्नु हो भने कारवाही तपाईँ गर्नुहोस्, बरु पार्टी छोडिदिन्छौँ, यहाँको आवश्यकता यही हो, एमाले र माओवादी नै मिलेर अगाडि जानुपर्छ।
नमस्कार, जनता बहसमा तपाईलाई स्वागत छ। म केशव जोशी। जनता बहसमा आज हामी सरकारका पछिल्ला गतिविधि, नेकपा एमालेको आन्तरिक राजनीति र नेकपा एमाले अब लिने बाटोको विषयमा संवाद गर्नेछौँ। जनता बहसका लागि आज मैले निम्त्याएको छु नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँहरूको पार्टीको नेतृत्वमा जसरी सरकार बन्या छ, 5 महिना जति भयो, 5 महिनाको प्रारम्भिक सङ्केत चाहिँ के देख्नु भएको छ यहाँले?
नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता प्रमुख राजनीतिक दलका बिचमा सहकार्यको सुरुवात गर्नुपर्ने यो विशिष्ट खालको अवस्था हो। यो सामान्य अवस्थामा दुईटा प्रमुख दलका बिचमा सहकार्य गर्नुपर्ने, सरकार बनाउनु पर्ने, सरकार सञ्चालन गर्नुपर्ने खालको परिस्थिति हुँदैन। देशमा एक त प्रणालीमाथि नै प्रश्न उठ्यो, धेरै यो व्यवस्था नरुचाउनेहरूको चलखेल अत्यन्त धेरै भयो, अनि साना साना राजनीतिक दलहरूले सरकार सञ्चालन गर्नुपर्ने, जनताबाट अस्वीकृत भएका तर एक हदसम्म जनसमर्थन, सानो जनसमर्थन प्राप्त गरेका तिनीहरू राष्ट्रको राजनीतिमा निर्णायक बन्ने, बेठिक कुरा पनि मान्नुपर्ने, मोलतोल हुनुपर्ने, भागबन्डा गर्नुपर्ने, देशका बारेमा केही पनि सोच्न नमिल्ने, नीतिमा योजनामा त्यसमा पनि प्रवेश गर्न नमिल्ने, सिद्धान्तहीन मूल्यहीन खालको एउटा राजनीतिक परिस्थिति बन्यो र एउटा मूल्य र मान्यतालाई जोगाउनुपर्छ, यो प्रणालीलाई उपलब्धिमूलक बनाउनुपर्छ, हामीले गरेका कमी कमजोरीहरूलाई पनि एउटा वस्तुनिष्ठ समीक्षा गरेर भविष्यको बाटो कोर्नुपर्छ।
च्याखे थाप्ने काम
त्यो नगर्ने हो भने यो लोकतान्त्रिक व्यवस्थामाथि नै ठुलो हमला हुन सक्छ र प्राप्त भएका उपलब्धिहरू नासिन सक्छन्। त यी चिजलाई मध्यनजर गरेर यो सरकार बनेको हो। र एक लाइनमा मैले भन्दाखेरि यो सामान्य परिस्थितिमा बनेको होइन। अहिलेको जो राजनीतिको अन्तिम विकल्प मिलेर गर्ने 84 अघिको यो रूपमा म चाहिँ यसमा धेरै मैले बहस पनि गरेँ, धेरै व्याख्याहरू पनि गरियो।
84 अघिको र दुई पार्टी मिल्दा
म अलिकति टुङ्ग्याइहालौँ। त्यो उद्देश्य थियो, मूल उद्देश्य त्यो हो। यसले ठुला ठुला विकास निर्माणका कामहरू गर्ने, के गर्ने, अहिले नै के उथलपुथल गर्ने भन्ने पनि यसको उद्देश्य थिएन। जनतामा निराशा पैदा भएको छ, आशा सिर्जना गराउने, दलहरूले नै निकास दिन्छन्, समाधान दिन्छन्। यो कुनै त्योभन्दा बाहिर कहीँ गइरहनु पर्दैन, व्यवस्था बदल्नुपर्ने खालको परिस्थिति छैन भन्ने सन्देश दिनका निम्ति र जनतामा अलिकति उत्साह र विश्वास आर्जन गर्ने यसको उद्देश्य थियो। अब मैले अहिले यो जति अवधि भयो त्यो हेर्दाखेरि यसको जुन मूल उद्देश्य थियो त्यो मूल उद्देश्यमा अहिले प्रवेश गर्न सकेन। अर्थात् यसो भनौँ, यो सामान्य अरू बेलाको जस्तो सहकार्य या समीकरण या गठबन्धन पनि भन्ने चलन छ, यो गठबन्धन होइन भन्छु म चाहिँ, एउटा नयाँ सहकार्य हो। त यो सहकार्यको औचित्य र आवश्यकता जुन ढङ्गले प्रमाणित गर्नुपर्ने थियो त्यस दिशामा अलिकति जान सकिरहेको छैन।
जस्तो सरकार बन्दाखेरि के भनिएको थियो भने संविधान संशोधन, विकास निर्माणको गति, मुलुकमा स्थायित्व, लगानी भित्र्याउने लगायतका कुराहरू जो आशा देखाइएको थियो नि, तर दुई दल मिल्दा मात्रै पनि त्यसो त नहुँदो रहेछ भन्ने कुरा त प्रधानमन्त्रीको चीन भ्रमणमै सत्तारूढ दलभित्र जुन विमति देखियो नि बीआरआईका विषयमा, यसले काहीँ न काहीँ त झस्काएको हुनुपर्छ नि एमालेलाई, होइन?
त्यसमा दुईटा काम चाहिँ भए। एउटा चाहिँ
प्रधानमन्त्रीलाई खुलेआम थ्रेट गर्यो नि कङ्ग्रेसले यो प्रकरणमा,
होइन, म त्यसमा पनि आउँछु, म त्योभन्दा अगाडि तपाईँलाई जान्छु। तपाईँले भनेका अघिका उद्देश्यमध्ये दुईटा भयो। एउटा भनेको कुनै पनि बेलामा सरकार बदलिने खालको परिस्थिति थियो। यो सरकार अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा सहमति र सहकार्य होउन्जेलसम्म एक ढङ्गले भन्ने हो भने 84सम्म सरकारको स्थायित्व भन्नाले त होइन, त्यो जान्ने नै भएको छ अहिले समयको भन्नाले यो भयो एउटा।
जाला भनेर अनुमान गरौँ, समयको स्थायित्वको कुरा मात्रै गरौँ।
दोस्रो भनेको चाहिँ अलिकति लगानी यस बिचमा तथ्य तथ्याङ्क हेऱ्यो भने पनि वैदेशिक लगानी बढ्यो, किनकि अलि राजनीतिक दलहरूले जिम्मेवार ढङ्गले काम गर्दैछन्, हामीले लगानी गरेको कुराको प्रतिफल प्राप्त गर्न सक्छौँ भन्ने एउटा विश्वास आर्जन भएको त्यो देखिन्छ। तर त्योभन्दा अरू संविधान संशोधनको बारेमा छलफल भइरहेको छ, त्यो छलफल सकारात्मक दिशामै छ। तर जनताले खोजिरहेको के त भन्दाखेरि त्यो चिजले एउटा मूर्त रूप लिइसक्नुपर्ने थियो, अहिलेसम्म लिएन भन्ने छ। त्यो चाहिँ दिशा बदलिएको छैन र जे उद्देश्य हो त्यो उद्देश्यमा पनि तलमाथि परेको छैन। विश्लेषण र बुझाइमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको मूल नेतृत्वको तलमाथि परेको छैन।
जे होस्, जनताको जीवनसँग जोडिएका विषयमा सरकारले गति लिन सकेन भन्ने चाहिँ हो।
हो, म चाहिँ कहाँनिर आउँछु भन्दा दैनिक जो डेलिभरीको कुरा छ, जुन अपेक्षा गरिएको थियो, आशा पनि गरिएको थियो होला, त्यसमा जति हुनुपर्ने हो त्यति हुन सकेका छैन। त अहिलेको समस्या भनेकै वास्तविक रूपमा त्यही हो। जनतामा असन्तुष्टि केमा पैदा भइरहेको छ भने उनीहरूले दैनन्दिनका कामहरू बढ्ता हेर्ने एउटा अहिलेको समय त्यस्तो भएको छ। सिद्धान्तमा, लक्ष्यमा, उद्देश्यमा, लामा दीर्घकालीन योजनाहरूमा खास खास मान्छेहरूको चासो हुन्छ। देशको बारेमा दीर्घकालीन ढङ्गले सोच्नेहरूले चाहिँ त्यसरी सोच्छन्। आर्थिक क्षेत्रमा पनि कसरी के के गतिविधिहरू, के के योजनाहरू कसरी चलिरहेका छन्, दिशा ठिकै छ भने उनीहरूले त्यस ढङ्गले बुझ्छन्। तर जनतामा अहिले के भएको छ भन्दाखेरि दैनन्दिनका कामहरू हुन्छन् नि, त्यो दैनन्दिनका काममा राज्य संयन्त्र जसरी सञ्चालित हुनुपर्ने हो त्यो चाहिँ नभइरहेको कुरा स्वीकार गर्नुपर्छ।
त्यही त, यत्रो दुई ठुला पार्टीको सरकार बन्ने, राज्य संयन्त्रले सहयोग गरेन भन्ने यस्तो गुनासो गर्न पनि मिल्छ। अब
त्यही त भन्दैछु, त्यो चलेन, त्यो नभएको कुरालाई त स्वीकार गर्नु पर्यो।
यो ब्रेक थ्रु कसले गर्ने?
चलेन भन्नुको मतलब अहिले म तपाईँलाई बडो व्यवहारिक कुरा गर्छु, यसमा ठुलो सिद्धान्तको दर्शनको कुरा गर्नुपर्ने छैन। जो मान्छेलाई जे जिम्मा दिएको छ त्यो मान्छे त्यो काम गर्दैन भन्नाले अब गैर जिम्मेवार, अनुत्तरदायी र दायित्व र कर्तव्य पालना नगर्ने, कुरा मात्रै ठुला गर्ने,
सरकारमा बसेकाहरूमा पनि लागु होला नि यो कुरा त, होइन?
यति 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 त्यो छ, दुइटैतिर छ। पन्छिने के कुनै पनि काम तपाईँले गर्नुपर्ने छ। उदाहरणका लागि म तपाईँलाई भन्छु, अहिले विभिन्न यो सामाजिक सञ्जालमा चर्चामा आउने पात्रहरू हुन्छन् नि, तिनीहरूले चाहिँ आफै राज्य र सरकार भए जसरीकन विभिन्न प्रकारका चिजहरू गर्छन्। त त्यो गर्नका निम्ति राज्य व्यवस्था अन्तर्गत जिम्मेवारी दिएको छ नि त। सिडिओले गर्नुपर्ने काम सिडिओले गर्यो भने अथवा गुणस्तर मापन गर्ने निकाय छ त्यसले गर्यो भने अनि यहाँ मूल्य जथाभावी लियो भन्न त पर्दैन थियो नि त, होइन? भनेपछि केही केही व्यक्तिहरू पनि त चर्चामा आउँछन् र तिनीहरूलाई मान्छेले रेस्पोन्स गरिराखेको छ। भनेपछि यसमा स्वीकार के गर्नुपर्छ भने अहिले मान्छेले जुन गैर जिम्मेवार प्रवृत्ति बढिरहेको छ, यो प्रवृत्तिलाई चाहिँ सरकारले सजिलै ठेगान लगाउन सक्ने कुरा हो यो। अब यहाँ अलिकति तदारुकता, तत्परता यसमा कमी भइरहेको छ।
ठिक छ, तपाईँले भने जस्तो सामाजिक सञ्जालका नाममा अराजकता बढिरहेका छन्, मुलुकको व्यवस्थामाथि प्रश्नहरू उठिरहेका छन्, त्यो एउटा पाटो भयो। तर सँगसँगै नि देशको प्रधानमन्त्री देश बनाउनु पर्ने उज्यालो हटाउन खोज्नुहुन्छ कुलमानलाई। सरकारी अस्पतालमा तपाईँ जानुभयो भने 6-6 महिनासम्म मान्छेले अपरेसनको पालो कुर्नुपर्ने अवस्था छ। यतापट्टि ध्यान छैन, प्रधानमन्त्री प्रतिवाद गर्नुहुन्छ बालेनसँग, एउटा मेयरसँग। यो प्रकारको प्रवृत्ति राज्यको प्रधानमन्त्री, यो झन्डै झन्डै हाराहारी पहिलो दलको नेता अध्यक्ष, यो चाहिँ अलिक नसुहाएको हो कि, यतापट्टि ध्यान नपुगेको हो कि, गर्नुपर्ने अरू केही थियो, प्रधानमन्त्री अरू केही गरिराख्नु भएको छ कि, या प्रधानमन्त्रीको काँधमा अरू कसैले बन्दुक पड्काइराख्नु,
होइन, त्यस्तो त होइन, त्यो होइन। त्यसलाई तपाईँलाई थोरै सच्याउन चाहन्छु म। अब बालेन या कुलमान या कुनै रवि यस्तै पात्रहरू, यी पात्रहरू काम गरेर भन्दा पनि अरूको विरोध गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर, देशको मिडिया संयन्त्रलाई बडो व्यवस्थित ढङ्गले सञ्चालन गरेर नगरिएको कामबाट उदाएका पात्रहरू हुन्। कुलमानका बारेमा केही सीमित चिजहरू गर्नुभयो होला। स्वयं कुलमानको अन्तर्वार्ता मैले एकपल्ट उहाँको सुनेको छु। मैले यो अहिले जे मैले गर्न सकेको छु व्यवस्थापकीय काम अथवा जनतालाई केही डेलिभरी दिने काम, यसको मुख्य मार्गदर्शक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै हो। उहाँकै कारणले गर्दाखेरि चाहिँ मैले यो दिन सकेको हो भनेर पनि उहाँले उहाँको पनि भन्नुभयो, ठिकै छ त, त्यो जिम्मेवारीमा जो जान्छ त्यसको कुरा न हो, चाहे प्रचण्डले या जनार्दनले या केपी शर्मा ओली या कसैले पनि जोसुकै पात्र भए पनि त्यो राज्य संयन्त्रको एउटा प्रमुख भएको कारणले अथवा त्यो ओहदामा गएको कारणले गर्ने चिज न हो।
त्यो पनि हेर्नुभयो। प्रचण्ड र जनार्दनको चाहिँ हेर्नु भएन होला, जोसुकै पात्र भए होस्
गरेको चाहिँ सरकारले नै हो, व्यवस्थापकीय काम चाहिँ कुलमानजीले गर्नुभएको हो, ठिकै हो त्यो। त कुलमानजी चाहिँ राम्रो काम गरेका कारणले दोषरहित हुनुहुन्छ होइन नि त, होइन?
भन्ने चाहिँ होइन,
उहाँका केही दोषहरू होलान् नि त, कमजोरीहरू होलान् नि त, त्रुटिहरू होलान् नि त, हो ती चिजबाट मुक्ति त पाइँदैन नि। हो त्यो अहिले कस्तो किसिमको एउटा मनोविज्ञान बनाएको छ भने कसैले केही ठिक काम गरेको छ मानौँ, त्यसका कमजोरीहरू चाहिँ कसैले भनिदियो भनेपछि त्यसलाई सहज ढङ्गले ग्रहण नगर्ने एउटा पन्थी बनेको छ, होइन? प्रशंसकको पन्थी, अन्धभक्त र अन्धविरोधीको एउटा ठुलो पन्थी अहिले निर्माण हुँदैछ, जो लोकतन्त्रका निम्ति राम्रो कुरा होइन। त सामाजिक सञ्जालको प्रयोग हुनु केमा पर्थ्यो भने कुलमानजीले गरेको होस् या बालनजीले गरेको होस् या अहिलेको सरकारले गरेको होस्, भएका सकारात्मक र राम्रा कुराहरू चाहिँ यी यसरी भएका छन्, काहीँ चाहिँ यी चिजहरू भएका छैनन् है, यहाँ त्रुटि भइरहेको छ है, हो जे हो त्यही भन्नुपर्ने थियो।
सन्तुलित रूपमा प्रस्तुत हुनुपर्थ्यो।
म त्यसको पक्षधर हुँ। जस्तो बालनले राम्रो गर्नुभएको छ, के के गर्नुभएको छ त भने गर्ने भन्दा बढी उहाँले उहाँको आफ्नै त्यो आइडीबाट आउँछ कि के आउँछ, उहाँले लेखेका कतिपय चिजहरू हेर्दाखेरि त्यहाँ लाइक गर्नेहरूको, त्यहाँ चाहिँ अब सेयर गर्नेहरूको सङ्ख्या त मैले एकदम धेरै छ, होइन?
अस्वाभाविक छ, धेरै चिजहरू अस्वाभाविक छ।
उहाँले चाहिँ अब त्यो के लेख्नुहुन्छ के लेख्नुहुन्छ, असन्तुष्टिलाई सङ्गठित गरेर उहाँले एउटा जनसमर्थन प्राप्त गर्ने राजनीतिक हिसाबले भन्ने हो भने गलत बाटो लिनुभएको छ। हो त्यो गलत बाटोबाट देशलाई कुनै पनि फाइदा हुँदैन, समाजलाई कुनै पनि फाइदा हुँदैन, त्यो बाटो त्यागेकै राम्रो हो। त्यस सन्दर्भमा अब प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा स्पष्ट मान्यता के छ भने कुनै पनि चिज उहाँ प्रष्ट ढङ्गले बोल्नुहुन्छ, भन्नुहुन्छ, त्यो भन्दाखेरि कहिले कोही रिसाउने कहिले कोही रिसाउने भइरहेका छन्। मैले उहाँलाई नजिकबाट चिन्छु, होइन? तर उहाँको मनसाय दुराशय केही पनि छैन कसैप्रति पनि।
एकछिन तपाईँलाई मैले यसमा रोकेँ र तपाईँले रविको नाम लिनुभयो। यो प्रसङ्गपछि हामी एमालेको आन्तरिक राजनीतिमा प्रवेश गरौँला। कि एउटा चर्चा के छ भने रवि लामिछानेको विषय अदालत प्रवेश गरिसक्यो, अब त्यसको न्यायिक निरूपण अदालतबाट होला। तर चर्चा अहिले के चल्न थालेको छ भने कङ्ग्रेसले प्रधानमन्त्रीको काँधमा राखेर रवि विरुद्ध बन्दुक पड्कायो, कङ्ग्रेस हाई सन्चोमा छ, यसको क्षति एमाले बेहोर्नुपर्छ, यहाँ एमाले चुक्यो भन्ने पनि छ कि? यसमा केही टिप्पणी?
एमाले चुकेको छैन। एमाले माथि चाहिँ किन यो सर्वत्रबाट सबै चिजबाट बालेनका समर्थक एमाले विरोधी, रविका समर्थक एमालेका विरोधी, कुलमानका समर्थक एमालेका विरोधी, अर्थात् यस्ता यस्ता पात्रहरू छन्। यसको अर्थ भनेको के हो भने
तर सँगै सत्तामा हुँदाखेरि पनि कङ्ग्रेस विरुद्ध त प्रहार देखिएन नि।
म तपाईँले त्यही आउँछु। पृथकतावादीहरू, अराजकतावादीहरू या धार्मिक दङ्गा चाहनेहरू, साम्प्रदायिक दङ्गा चाहनेहरू त्यो सबै एमाले विरोधी छन्। किन भन्दा एमाले त्यो कुरा रोक्यो के अरू चाहिँ बेठिक भइराखेको छ, बेठिक भइरहेको चिजलाई पनि समर्थन गरिराखेका छन् या चुप लागिराखेका छन्। एमालेको पन्थी सिंह हो, किनकि उसले देशलाई एउटा स्पष्ट दिशा दिनु छ, देश बनाउनु छ, एउटा लक्ष्य र उद्देश्यतर्फ अगाडि बढिरहँदाखेरि विभिन्न बाधाहरू आउँछन्, विभिन्न विरोधहरू आउँछन्। यो त सामान्य हो नि, योभन्दा ठुला ठुला प्रकारका विरोधहरू आउन सक्छन्। विरोध आउँछ भनेर सही काम गर्न छोडिँदैन।
तर प्रधानमन्त्रीको कथनी र करणीमा फरक छ नि।
त्यसैले अलिकति भन्छु म तपाईँलाई, एमाले माथि चाहिँ देशी विदेशी सबै जसले यो प्रणालीलाई ठिक ढङ्गले चलाउन दिन चाहन्नन्, जसले अराजकता चाहन्छन्, अराजकताको त एउटा छुट्टै सिद्धान्तै छ नि त, होइन? जसले फेल गर्नुपर्ने कसलाई हुन्छ भन्दा राज्य संयन्त्रलाई फेल नगरिकन अराजकता सम्भव हुँदैन। त राज्य संयन्त्रको पक्षमा अहिले तपाईँले बडो राम्रो कुरा गर्नुभयो, यसमा नेपाली काङ्ग्रेस उभिनु पर्थ्यो, यसमा नेकपा माओवादी उभिनु पर्थ्यो, कि अर्को बाटो छ भन्नु पर्यो? अर्को बाटो छैन। यही प्रणालीलाई हामीले
व्यवस्था विरुद्धको प्रहारमा सबै एक ठाउँमा आउनु पर्यो।
व्यवस्था मात्रै होइन, राज्य संयन्त्र, राज्य प्रणाली हुन्छ नि, राज्य प्रणालीलाई बलियो बनाउने, राज्य प्रणालीलाई प्रभावकारी बनाउने, राज्य प्रणालीलाई जनताको हितमा र जनताको खुसीका निम्ति प्रयोग गर्नका निम्ति राजनीति हो नि त।
हो, राज्य प्रणाली असफल,
हो, त्यस बेलामा हुनुपर्ने के थियो त भन्दाखेरि यो राज्य प्रणालीलाई असफल बनाउने जुन प्रयास भइराखेको छ विभिन्न कोणबाट, त्यसमा जो यो प्रमुख राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने थियो, त्यसमा अरू सब नहुनुपर्ने थियो।
यसमा प्रतिपक्ष सत्तापक्ष नहुनु पर्थ्यो।
यसमा हुनुपर्ने के थियो त भन्दा सबै दलहरू, सबै दलका राजनीतिक दलका नेता कार्यकर्ताहरू एक ठाउँमा उभिनु, अनि यसमा उभिनु पर्थ्यो मेरो भनाइ।
यसका लागि काहीँ न काहीँ प्रधानमन्त्रीले आफैले इनिसिएसन लिन सक्नु भएन कि?
अनि यसमा हिजैदेखि के भयो त भन्दा जुन बेलामा हामीले सङ्घीयताको कार्यान्वयन गऱ्यौँ, जातीय सङ्घीयताको कुरा, क्षेत्रीय सङ्घीयताको कुराहरू पनि त आएका थिए नि त, होइन? ठुलो उथलपुथलको स्थिति थियो नि। हो, त्यो बेलामा पनि नेकपा एमाले बढ्ता अग्रसर भयो र त्यसको प्रमुख नेतृत्व नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। त्यस कारणले ती जम्मै शक्तिहरू, जस्तो विदेशी हस्तक्षेप पनि नेपालमा बडो जोड जबरजस्त प्रकारको छ, त्यसमा पनि नेकपा एमाले उभियो र त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो। हो, यस कारणले गर्दाखेरि हमला बढी छ, कमजोरी गरेका कारणले भन्दा पनि
तपाईँलाई मैले सोधेँ कि कङ्ग्रेसले केपी ओलीको काँधमा राखेर आफ्नो स्वार्थको बन्दुक पड्काएको हो कि होइन?
होइन। त्यस्ता कुनै स्वार्थका बन्दुक पड्काएर नेकपा एमाले त्यो नबुझ्ने, त्यो नथाहा पाउने, कसले के षड्यन्त्र गरिराखेको छ, कसको जालझेल के छ, कसका मनसाय के छन्, त्यो कुरा नेकपा एमालेको सिङ्गो पन्थीले बुझ्छ र त्यसको मूल नेतृत्व केपी शर्मा ओलीले त राम्रो गरी नै बुझ्नुहुन्छ।
तपाईँले भने जस्तै कतिपय चिजहरू प्रधानमन्त्रीको बोलीका कारणले पनि बिग्रिएका छन् भन्ने कुरा चाहिँ मान्नुहुन्छ? म उदाहरण दिन्छु तपाईँलाई
त्यो सजिलो गरिकन मान्छेलाई भन्न, आरोप लगाउन चाहिँ सजिलो भएका हुनाले मान्छे त्यसो चाहिँ भन्छन्। तर मैले उहाँको बोलीको कारणले गर्दाखेरि उहाँले कुनै गलत कुरा बोलेर देशमा कुनै नोक्सान पुर्याउने प्रणालीमाथि
कि मान्छेलाई निराश बनाउने काम चाहिँ कहिलेकाहीँ उहाँको अभिव्यक्तिबाट हुन्छ नि, होइन?
उहाँले जहिले पनि उत्साहित पार्ने नै कुरा गर्नुहुन्छ।
चिनबाट फर्किँदा विमानस्थलमा के भन्नुभयो भने सुन्नुभएको थियो नि, बाढी पहिरो मैले ल्यायो र? प्रधानमन्त्रीको तहबाट देश शोकमा पर्दा यो टिप्पणी शोभनीय चाहिँ हो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो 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 चिनबाट फर्कँदा होइन कि अमेरिकाबाट फर्कँदा कुरामा हो, होइन, त्यो यस्तो हो।
अमेरिकाबाट फर्किँदा करेक्सन गरेँ मैले,
त्यसो नभनिकन अर्को शब्द हाल्यो भने भन्न त सकिन्थ्यो, तर कतिपय कुराहरू कस्तो हुन्छ भने तितो सत्य अलिकति पाच्य हुँदैन।
हो।
कुरा त हामीले ल्याएको त होइन, गर्न सक्ने चाहिँ हामीले गऱ्यौँ।
तर त्यतिखेर नागरिकले सरकार नभएको महसुस त गरे नि, होइन?
त्यसको भाव चाहिँ के थियो भने भावमा जानु पऱ्यो हामीले। शब्द कहिले कहिले के हुन्छ भने के प्रश्न सोधिएको थियो, कुन प्रश्नको के जवाब दियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन? कसैले केही सोध्नुभयो होला, त हामीले ल्याएको त होइन नि, कम्तीमा हामीले सृजना गरेको चिज होइन नि, हामीमाथि आइलागेको चिज थियो, जति गर्न सक्यौँ।
तर सँगसँगै प्रधानमन्त्रीले म जनताको पक्षमा छु, साथमा छु, दुःख पर्यो, म बाहिर थिएँ भन्न त सक्नुहुन्थ्यो नि।
त्यो त भन्नुभयो, त्यो पनि भन्नुभयो, तर त्यो पनि भने हुनाले त्यो अगाडि भनेको चिज हामीले गर्न सक्नेसम्मको गऱ्यौँ। हामीले राज्य व्यवस्था त यहीँ थियो, त्यो लिएर जाने कुरा पनि होइन त भन्नुभयो।
जे होस् तपाईँ पाँच यो अहिलेसम्मको सरकारको अहिलेको गठबन्धन, तपाईँले गठबन्धन नभनौँ भन्नुभयो, सहकार्य भन्नुभयो, कङ्ग्रेस एमालेको यो सहकार्यमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी भन्नाले यो यसको अर्को विकल्प छैन। अहिलेको जो नेपालको राजनैतिक परिस्थिति छ, जुन संसदको गणित छ, अब जुन निर्वाचनबाट निर्वाचित भएको अवस्था छ, यसको अर्को विकल्प छैन। मैले त भनिसकेँ तपाईँलाई, यो अन्तिम विकल्प भएको हुनाले अरू केमा जानुहुन्छ त? अब त्यसैले यसैलाई सफल बनाउनु हाम्रो बाध्यता हो र त्यो आवश्यकता हो। र तपाईँलाई मैले अघि एउटा तपाईँले सोधेको कुरा छुट्या हुनाले म जोड्छु, जो बिआरआईको सन्दर्भमा सत्तारूढ दलहरूभित्रै तलमाथि पर्यो नि जो भन्दै हुनुहुन्थ्यो, त्यो कुरा त समाधान भइसक्यो। सुरुमा त्यसलाई कसरी गर्न यही समस्या छ कि नेपालमा ऋण नलिने अनुदान मात्रै लिने भन्ने प्रकारको छलफल चलाइयो। के लिने भन्ने प्रकारको कुरा भनेको त नेपालको सन्दर्भमा हामी जब सहयोग लिन्छौँ, सहयोग कुन परियोजनामा कसरी लिने, होइन?
यहाँ त केन्द्रित चीनलाई मात्र गर्न खोजियो नि,
हो, त्यसो होइन। अब चीनले यत्रो ठुलो एउटा महाशक्तिको रूपमा विकास भइसकेको देशले बनाएको दीर्घकालीन योजना अन्तर्गत हामीले प्राप्त गर्ने सहयोगको कुरा न हो। हामी बिआरआईको सम्पूर्ण पार्ट त हामी होइनौँ नि, सानो एउटा अंश त्यसबाट हामीलाई लाभ हुन्छ भने हामीले लिने।
होइन होइन।
वैदेशिक सहयोगका सन्दर्भमा नेपाल राज्यले लिएको के अरे मान्यता के हो त भन्दाखेरि नेपालको हित हुने कुरा जेमा छ त्यसमा सहयोग लिने, अहित हुने कुरामा नलिने। त्यसमा नेकपा एमालेको पनि स्पष्ट मान्यता के छ भने हामीलाई के गर्दाखेरि हित हुन्छ, हाम्रो राष्ट्रलाई के गर्दा हित हुन्छ, नेपालीलाई के गर्दा फाइदा हुन्छ, त्यो कुरा हामी लिन्छौँ। अरू कसैले जबरजस्ती दिएको पनि हामी लिँदैनौँ, हामी कसैको दबाब पनि मान्दैनौँ।
तर प्रधानमन्त्रीको यो कदममा माओवादी अध्यक्ष प्रचण्डको सकारात्मक समर्थन देखियो, तपाईँहरूसँग डिभोर्स गरेर जानुभएको माधव कुमार नेपालको सकारात्मक समर्थन देखियो, झलनाथ खनालको सकारात्मक समर्थन देखियो। तर सँगै सहयात्रा गरेका तपाईँले भनेको अर्को विकल्प नभएको यात्रामा हिँडेको नेपाली कङ्ग्रेसले दिल खोलेर प्रशंसा गर्न सकेन कि?
त्यसमा चाहिँ अलिकति भू राजनीतिक को पनि प्रभाव छ। नेपालमा जो हामी जस्तो अवस्थितिमा छौँ, देश सानो छ हाम्रो, ठुला महाशक्तिको रूपमा विकास भएका दुईटा देश छिमेकी छन् र अरू संसारका शक्तिशाली देशहरूको पनि नेपालमा त्यस कारणले बढी चासो, बढी रुचि, आवश्यकताभन्दा बढी रुचिको एउटा विशेष परिस्थिति छ। त यो परिस्थितिलाई हामीले बडो गम्भीरताका साथ बुझ्न आवश्यक छ। हामी कसैको पनि विरोधी हुने या कसैको पनि गोटी बन्ने या कसैका विरुद्ध प्रयोग हुने यस प्रकारको चिज कुनै हालतमा गर्नु हुँदैन, त्यो बुद्धिमानी हुँदैन र त्यो राष्ट्रको हितमा पनि हुँदैन।
कसैको गोटी बन्ने, कसैका विरुद्ध प्रयोग हुने। अब यहाँलाई
त हामीले राष्ट्रको हित सोच्दाखेरि नेपालमा जब बसेर हामी काम गर्छौँ र कुरा गर्छौँ या राजनीति गर्छौँ भने या यसको दीर्घकालीन भविष्यको बारेमा चिन्ता गर्छौँ भने यस कुरामा हामी बडो होसियार हुनुपर्छ।
तपाईँसँग अन्तर्वार्ता अघि
र नेकपा एमाले र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली यसमा सबभन्दा स्पष्ट
हुनुहुन्छ,
हुनुहुन्छ।
प्रधानमन्त्री अमेरिका जानुभयो, चीन जानुभयो र तपाईँसँग अन्तर्वार्ता अघि मलाई केही मित्रहरूले के भन्नुभएको छ भने कर्णबहादुर थापा कालापानी लुछिएको प्रदेशको मान्छे, नेता, केपी ओली लगायत सम्पूर्ण राजनैतिक दलको अग्रसरतामा कालापानी सहितको नक्सा, जसलाई चुच्चे नक्सा भनेर पनि हामीले चर्चा गर्छौँ, त्यो आयो। प्रधानमन्त्री भारत भ्रमणमा अब जाँदै हुनुहुन्छ पुसको अन्तिम साता। नक्सा त आयो, माटो कहिले फिर्ता आउँछ?
नेकपा एमालेको र सिँगै राष्ट्रको यसमा स्पष्ट मान्यता छ र त्यसको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको, जसका कारणले गर्दाखेरि छिमेकी भारत त्यसलाई समर्थन गर्ने, उताबाट पालित पोषित, त्यहाँबाट प्रभावित जेसुकै भनौँ, ती सबै हाम्रो पार्टीको अध्यक्षको विरुद्धमा लागेको कारण त्यही नै हो। अब हामी यसमा स्पष्ट छौँ, कहीँ पनि हाम्रो तलमाथि छैन। लिम्पियाधुरा, लिपुलेख, कालापानी समेतको, कालापानीको बारेमा त कुनै विवादै छैन, होइन?
लिम्पियाधुरा हो मेन कुरा हो,
लिम्पियाधुरा मूल हो, होइन? लिम्पियाधुराको पनि तथ्य तथ्याङ्कहरूले त्यो नेपालको भूमि हो भन्ने कुरामा कुनै विवाद छैन। र नेपालको होइन, भारत भ्रमणमा पनि स्पष्ट ढङ्गले त्यो हाम्रो भूमि, नेपालको भूमि, भारत जस्तो देशले हस्तक्षेपकारी नीति लिनु हुँदैन।
तर भारत भ्रमणमा के हुनुपर्छ यो विषयमा राख्नुहुन्छ प्रधानमन्त्रीले?
यसलाई कूटनैतिक पहल
तपाईँलाई विश्वास छ हाम्रै जीवनकालमा त्यो माटो हामीले उपभोग गर्न पाउँछौँ, टेक्न पाउँछौँ त्यो भूमि भन्ने तपाईँलाई चाहिँ लाग्छ?
नै, त्यो भूमि नै कस्तो छ भने एउटा कुरा त्यो सत्य कुरा पनि बुझ्नुपर्छ। त्यो नेपालको कतिपय हामीसँगै भएको हाम्रै भूगोल पनि सधैँभरि हामीले प्रयोग गर्ने खालको हुँदैन नि त। प्रयोग नगरे पनि भूमि त हाम्रो हो नि त, स्वामित्व हाम्रो हो नि।
होइन, कतिपय नेपालका हिमालहरू छन्, त्यहाँ हामीले के प्रयोग गर्छौँ त? केही पनि गर्दैनौँ, तर त्यो हाम्रो हो नि त, होइन?
हाम्रो हो।
त्यसै गरिकन लिम्पियाधुरा लिपुलेख हाम्रो दैनन्दिन प्रयोगमा आउने कुनै चिज होइन, त्यो होइन, बस्ने होइन, तर त्यो हाम्रो हो।
प्रयोग भनेको बस्ती बस्ने कुरा मात्रै होइन हो।
यदि त्यो आवश्यक केही पर्यो भन्दाखेरि त्यो कसको हो त भन्दा स्वामित्व हाम्रो हो, त्यो नेपालको हो, नेपालीको हक छ त्यसमा, र भारतीयको त्यसमा हस्तक्षेप छ। भारत जस्तो देशले त्यो छोड्नुपर्छ।
यो पटकको भारत भ्रमणमा प्रधानमन्त्रीले उठाउनुहुन्छ यो कुरा?
यो स्पष्ट एमालेको त्यो त।
तपाईँहरूको सुझाव छ?
अनि हरेक कुराहरू सधैँभरि उठाइरहने कुरा भएन, त्यो त हाम्रो मान्यता बनिसक्यो। हाम्रो जुन मान्यता छ त्यो पटक पटक भनिरहनु पर्दैन, त्यो हाम्रो हो र त्यसमा निरन्तर रूपमा छलफल भइरहेको छ। र हामीले अर्को कुरा के भनिरहेका छौँ, नेकपा एमाले पनि भनिरहेको र देशले पनि भन्नुपर्ने त्यो साझा विषय बनिसक्यो। नेपाल र भारतका बिचमा कैयन असमान सन्धि सम्झौताहरू भएका छन्, विवादहरू भइरहेका छन्, बुझाइमा फरक छ। अनि
तपाईँको पार्टीको एकजना पुरानो नेता उपाध्यक्ष अहिले तपाईँहरूसँग नरहेको वामदेव गौतमले मसँग के भन्नुभएको थियो भने कि यो देशका प्रधानमन्त्रीहरू जोसुकै भए पनि बाहिर कुर्लिन्छन् र भारतीय समकक्षीसँग गएर लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतको कुरा आँखामा आँखा जुदाएर गर्न सक्दैनन्, समस्या यहीँ छ।
उहाँले ठिकै भन्नुभयो, त्यसमध्येको एउटा पात्र त उहाँ आफै हो, किनकि उहाँहरू बाहिर जे भन्नुहुन्छ, जहाँ भन्नुपर्ने हो त्यो नभन्ने र अडानका साथ नभन्ने, तथ्य तथ्याङ्क अगाडि सारेर नभन्ने मान्छेहरूमध्येको एउटा त वामदेव आफै हो नि त। त्यो उहाँले ठिकै भन्नुभयो। मेरो मान्यता के हो भन्दा त्यही कुरामा त नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई हामीले मान्नुपर्छ त। उहाँले स्पष्ट ढङ्गले नेपालमा जे भनिरहनु भएको छ उहाँले भारतमा गएर मोदीका अगाडि पनि त्यही भन्नुहुन्छ, यो मेरो विश्वास हो, होइन? उहाँले भन्नुभयो, संसदमा भन्नुभयो नि त औपचारिक रूपमा, सिंहमय जयते कि सत्यमय जयते, त्यो लेखेको कसले भन्दा भारतले लेखेको हो, उहाँहरूको स्लोगन हो, होइन?
सत्यमेव जयते, सत्यमेव जयते,
त्यो स्लोगन चाहिँ भन्ने चिज हो कि गर्ने चिज हो भनेर नेपालको कुनै प्रधानमन्त्रीले आजका दिनसम्म भन्यो त? हो त्यो भनेर कतिपय मान्छेहरूले होइन यो चाहिँ पहरासँग कुम ठोकाए जस्तो भयो, पहाडसँग कुम ठोके जस्तो भयो त भन्नुभयो।
पहाडसँग कुम ठोकिए जस्तो।
तर त्यो के थियो त भन्दा उहाँको त्यो हृदयदेखिको कुरा थियो नि त। सम्पूर्ण नेपालीको जन जनको मनको भावना त उहाँले व्यक्त गर्नुभएको थियो नि त।
ठिक छ,
हो त्यस बापत उहाँले बिहोर्नु पर्ने चिज पनि त बिहोर्नुभयो, होइन?
ठिक छ, तपाईँले
त्यस कारणले मेरो भनाइ यहाँनिर के छ भने अघि म तपाईँले भन्दै थिएँ, नेपाल र भारतको सम्बन्ध सुमधुर हुनुपर्छ, मित्रतापूर्ण हुनुपर्छ र साँच्चै मित्रतापूर्ण हुनुपर्छ। त्यो गर्नका निम्ति कतिपय चिजहरू जो विवादास्पद छन् त्यसका लागि त इपिजी
प्रतिवेदन भारतले बुझ्न मान्दैन।
प्रतिवेदन तयार भएको छ नि। भारत तयार, यही नेपाली सिङ्गो नेपाली एक भएर भन्नु पऱ्यो नि त हामीले। इपिजीको प्रतिवेदन बनाउनका निम्ति प्रतिनिधि पठाउने कुरा सहमति कसले गराएको त? केपी शर्मा ओलीले नै गराउनु भएको त हो नि, त्यही बेलामा भएको त हो नि। भारत राज्य सहमत भयो नि त, भारतको प्रतिनिधि त्यहाँ छन् नि त, हाम्रा पनि प्रतिनिधि छन्। त्यो प्रतिवेदन बनेको छ। अनि बुझ्न हुँदैन भनेर कसले भनेको छ त भन्दा भारतले भनेको छ। अर्कैलाई कसले गर्यो? समस्या समाधान गरौँ, समस्या समाधान गर्नका निम्ति एउटा टिम बनाऊँ, त्यसमा सहमत हुने, अध्ययन हुने, सबै चिज हुने, प्रतिवेदन तयार हुने। प्रतिवेदनमा त उनीहरूले पनि त सहमतिमा समर्थन गरिसके त, होइन?
ठिक छ, तपाईँले
एकैछिन यो महत्त्वपूर्ण भयो भने म तपाईँलाई भन्छु। अनि नेपाल सिँगै देश भएर के भन्नु पऱ्यो त? इपिजी प्रतिवेदन बुझ्नु पऱ्यो भारतले, नेपालले पनि बुझ्नु पऱ्यो। त्यसका प्रतिवेदनलाई कार्यान्वयन गर्नु पऱ्यो भने त सिँगै नेपाल र नेपाली एक भएर भन्नु पऱ्यो नि त। त्यसमा केपी शर्मा ओलीको टाउकोमा हाल्ने त?
ठिक छ, तपाईँले जे भन्नुभयो प्रधानमन्त्रीको प्रशंसा, तपाईँको पार्टीको अध्यक्षको प्रशंसा नाकाबन्दीको बेला छ, संविधान लेखनको बेला छ, केही विषयहरूमा केपी ओलीका सकारात्मक प्रयासको प्रशंसा भएको छ, त्यसको जस तपाईँहरूले पाइसक्नुभयो। तर अब तपाईँहरूको पार्टीको रोगको कुरा गरौँ कि तपाईँहरूको पार्टी अब यस्तो ठाउँमा पुगिसक्यो भन्ने चर्चा छ कि विधि पद्धति एकातिर, म नै सबथोक हुँ, म बिना पार्टी चल्दैन भन्ने अहङ्कार तपाईँको पार्टी अध्यक्षमा पलायो, जसको परिणाम विद्यादेवी भण्डारीले नचाहँदा नचाहँदै पनि दुई पटक यो देशको सर्वोच्च पदमा पुगिसक्दा पनि म आएर एमाले सम्हाल्छु भन्ने मानसिकता बनाएको चर्चा बजारमा यत्र तत्र सर्वत्र छ।
तपाईँले प्रश्न गरे जस्तै खालको कुरा त होइन। नेपालका हरेक राजनीतिक पार्टीहरूभित्र आन्तरिक समस्याहरू छन्।
एमालेको मात्रै चर्चा गरौँ अहिले।
ठिक छ, एमालेकै चर्चा गरौँ। एमालेभित्र पनि समस्याहरू छन्। एमाले यस्ता प्रकारका अनेक समस्याहरू, अनेक उल्झनहरू, अनेक प्रकारका अन्तर्विरोधहरू त्यसको समाधान गर्दै अगाडि बढेको पार्टी हो र नेकपा एमालेभित्रका जे समस्याहरू छन् ती सहज ढङ्गले समाधान गर्ने हैसियत, समाधान गर्न सक्ने ल्याकत त्यो विधि, त्यो विधान र त्यो प्रक्रिया हामीसँग छ। हामी यसलाई सजिलै गरी समाधान गर्न सक्छौँ। समस्याहरू छैनन् भन्ने होइन, हामी आन्तरिक रूपमा प्रयास पनि गरिरहेका छौँ, छलफलहरू पनि हाम्रा भइरहेका छन् र नेकपा एमाले एउटा लोकतान्त्रिक अभ्यासबाट जनताको बहुदलीय जनवादको मूल मान्यता बमोजिम अगाडि बढेको छ। कमीहरू भएका छन् भने हामी निर्देशित केबाट हुन्छौँ भन्दा
एमाले बढेको छ, नेतृत्व बढेको छैन हो।
होइन, त्यस्तो त हुनै सक्दैन। नेतृत्वमा पनि त कमी कमजोरीहरू हुन्छन् नि। म तपाईँलाई के यहाँनिर के एउटा जोड्न चाहन्छु भने संसारमा यस्तो कुनै मान्छे जन्मदैन जो दोषरहित होस्, गुणै गुणले भरिपूर्ण होस्। जन्मिया पनि छैन, फेरि जन्मदैन पनि। हामीले गुण दोष सहितको मान्छे हुन्छ भन्ने हामीले बुझ्नुपर्छ।
हो।
र हामीले त्यसपछि के बुझ्नुपर्छ त भन्दाखेरि लिने चिज के हो त समाजले? मेरा गुणदोषहरू हुन्छन्, समाजले के लिनुपर्छ भने मेरा गुणका पक्षहरू, अनुकरणीय पक्षहरू लिनुपर्छ, मेरा दोषका पक्षहरूलाई छोड्नुपर्छ।
पूर्व राष्ट्रपतिको चर्चामा जाउँ हामी।
अब त्यो मान्यता हामी राख्छौँ र त्यसरी नेकपा एमाले सुदृढ एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसका निम्ति प्रयास भइरहेको छ। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओली असफल हुनुभयो अनि म सफल हुन्छु भनेर उहाँले कहीँ भन्नुभएको पनि छैन, त्यो खालको कुरा होइन। अब उहाँको सन्दर्भमा एउटा कुरा के अलि बुझ्न पर्ने छ भने राष्ट्रपति उहाँ कुनै चाहना राखेर हुनुभएको थिएन, विशेष परिस्थितिमा हुनुभयो।
हो,
पहिलोपटक त्यसरी हुनुभयो, दोस्रो पटक उहाँको आवश्यकता पर्यो फेरि हुनुभयो, कार्यकाल पुरा भएन भन्ने। त्यसमा रहेर उहाँले राम्ररी नै काम गर्नुभयो, राष्ट्रलाई नै केन्द्रबिन्दुमा राखेर काम गर्नुभयो। यद्यपि कतिपय सञ्चार माध्यमहरूले नभएका चिजहरूको प्रचार गरेर बदनाम गर्न पनि खोजे। अब उहाँको उमेर छ, समय छ, नेकपा एमालेको दुईपल्ट उपाध्यक्ष हुनुभयो, अब महिला पनि हो, मदन भण्डारीसँग जोडिएको उहाँको परिवारको मान्छे पनि हो। त्यस कारणले अब समय छँदै गर्दाखेरि यदि आवश्यकता पर्छ भने सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने उहाँको मनोभावना छ जस्तो मलाई लाग्छ। र नेकपा एमालेभित्र एउटा ठुलो पन्थी छ जसले उहाँको जुन एउटा हैसियत बनेको छ, जुन परिचय बनेको छ, त्यो चाहिँ नेकपा एमालेको आन्दोलनका निम्ति उपयोग हुँदा राम्रै हुन्छ। राष्ट्रका निम्ति पनि एकपल्ट भएर अब निष्क्रिय भएर बस्ने, सेरिमोनियल मात्रै भएर बस्ने भन्दा सक्रिय हुँदा राम्रो हुन्छ भन्ने पनि जमात छ।
त्यो भनेको उहाँ एमालेको नेतृत्व भनेको अध्यक्ष त होला नि अब, होइन?
हुन सक्ने सम्भावना त उहाँको त्यही त हो नि, आउँदाखेरि उहाँले त्यो हुनसक्छ। तर त्यसका निम्ति पनि फेरि स्पष्ट यहाँ अलिकति दुविधा छ, यो सञ्चार माध्यमहरूले पनि अलिकति फरक ढङ्गले प्रस्तुत गरेको मैले देखाएको छु। यसमा भन्नै पर्ने कुरा हुन्छ, नेकपा एमालेको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बिचमा कुनै पनि द्वन्द्व छैन, विवाद छैन, असहमति छैन र उहाँहरूका बिचमा तिक्ततापूर्ण प्रतिस्पर्धा कहिल्यै हुँदैन।
छैन भने उहाँले पार्टीको एउटा जनवर्गीय सङ्गठनको कार्यक्रममा एउटा सङ्केत के गर्नुभयो भने म हुन्जेल, है, सङ्केत, म हुन्जेल एमालेमा अर्को अध्यक्ष नखोज्नु।
अनि उहाँ हुन्जेल त अर्को अध्यक्ष उहाँले त्यो अर्थ जे लगाए पनि भयो, उहाँले त्यसो भन्नुभएको हो भन्ने पनि मलाई लाग्दैन। अर्को सत्य कुरा के हो भने नेकपा एमालेभित्र अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुन्जेलसम्म उहाँको विकल्पमा कसैले केही खोजिरहेको स्थिति नै छैन, खोज्नु पर्ने नै छैन। त्यो त हामी कसैले भनेकै छैनौँ।
तर पार्टी जुन लयमा जानु पर्थ्यो, जुन विधानमा टेकेर अगाडि बढ्नु पर्थ्यो, जुन पद्धतिमा अवलम्बन गर्नु पर्थ्यो, त्यो त देखिएन नि कि इमान्दार नेताहरू पाखा लगाइए, सङ्घर्ष गरेका इतिहास बोकेका मान्छेहरू आज ओझेलका पात्र र किनार लगाइए, जसको नेकपा एमालेको राजनीतिमा नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान नै नभएका मान्छेहरू विभिन्न लाभका पदहरूमा पुगे। यसले त काहीँ न काहीँ पार्टीलाई क्षयीकरणको दिशामा त लैजान्छ होला नि।
होइन, त्यो त ठिकै भन्नुभएको छ कि तपाईँले हरेक पार्टीभित्र, हाम्रो पार्टीभित्र पनि मान्छेलाई लाग्न सक्छ धेरै योगदान गरेको, धेरै योग्यता र क्षमता भएको अथवा आफ्नो क्षमता प्रदर्शन गरेर पार्टी आन्दोलनलाई
प्रतिद्वन्द्वीलाई निमिट्यान्न पारिदिने प्रवृत्ति,
पनि अगाडि बढाउन सक्ने हैसियत भएका कतिपय मान्छेहरूले खोजेको चाहेको जिम्मेवारी प्राप्त नगरेको स्थिति हुन सक्छ। तर यसको मतलब चाहिँ त्यो सबै कामको नेतृत्व चाहिँ हाम्रो पार्टीको अध्यक्षले गर्नुभएको छ, नियोजित रूपमा गर्नुभएको छ भन्ने अर्थ लगाउन मिल्दैन, त्यो स्थिति छैन। त्यसैले मैले तपाईँलाई के भनिरहेको छु भने अनि
तपाईँलाई मुटुमा ढुङ्गा राखेर बोल्न गाह्रो होला, तर हामीसँग अनौपचारिक कुराकानीमा टेलिफोनमा तपाईँहरूकै जिम्मेवार नेताहरूले यतिसम्म दुःख पोख्नु भएको छ कि हुन त यसो भन्दा तपाईँहरूले हावा कुरा हो यो भन्नु होला, भन्न पाइन्छ पनि। यति दुःख पोख्नु भएको छ कि त्यो हामी उहाँको नाम लिएर गोपनीयताको विरुद्ध त हामी जान सक्दैनौँ, तर गुनासो त धेरै गर्नुभएको छ।
ठिक छ, गुनासो छन्, स्वाभाविक छ त्यो, तर त्यसको कारण छ। म तपाईँलाई यसलाई
उहाँहरूको भनाइ के छ भने अब एमालेको नेतृत्वमा केपी शर्मा ओली रहिरहने हो भने पार्टी एक ढिक्का नहुन सक्छ, पार्टी ट्र्याकभन्दा बाहिर जान सक्छ। यो अवस्थामा चाहिँ विद्यादेवी भण्डारीले मात्रै पार्टीलाई अब संयोजन गर्न सक्नुहुन्छ। त्यसको कारण भनेको के हो भने तपाईँले भने जस्तै नेकपा एमालेको एउटा इतिहास बोकेको नेता मदन भण्डारीको श्रीमती पनि, अब उहाँलाई दुईचोटि राष्ट्रपति भइसकेको मान्छे अब प्रधानमन्त्री बन्ने कुरा पनि छैन, पार्टी अध्यक्षभन्दा ठुलो पोजिसन पनि हो। तर उहाँले आयो भने उहाँले कुनै कुण्ठा कुनै स्वार्थ नबोकेर उहाँले पार्टीलाई मिलाउन सक्नुहुन्छ। त्यस कारणले अब एमाले बचाउने हो भने विद्यादेवी भण्डारीको अपरिहार्य आवश्यकता भइसक्यो भनेर पनि साथीहरूले भन्नुभएको छ।
त्यो दुईटा ढङ्गले यसलाई हेर्नुपर्छ। एउटा चाहिँ सकारात्मक कोणबाट त्यो भनिएको छ, नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध पार्नुपर्छ। त्यसो हुँदाखेरि अब अहिले जो नेतृत्व गरिरहेका नेताहरूमा धेरै टक्करको स्थिति छ। यो टक्करको स्थितिका कारणले गर्दाखेरि मिल्ने सम्भावना कम छ। अब सहज पनि होला भन्ने एउटा सकारात्मक कोण पनि छ। अर्को सँगसँगै के छ भने अब केपी शर्मा ओलीप्रतिको पूर्वाग्रह साध्नका निम्ति काहीँ यो नयाँ खालको चिज गर्दाखेरि त्यो पो सम्भव हुन्छ कि भन्ने नकारात्मक कोण पनि छ, जस्ता तस्तै भन्नुपर्छ तपाईँलाई मैले। एउटा चाहिँ त्यो स्थिति हो। त्यति भनिरहँदा पनि फेरि मैले दोहोऱ्याएर तपाईँलाई के भन्छु भने हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बिचमा यस्तो किसिमको टक्करको खोजी गर्नु या विवादको कुनै खोजी गर्नु त्यो निरर्थक हुन्छ, त्यो काम लाग्ने चिज होइन। किनकि हामी जब सकारात्मक कुरा गरिरहेका छौँ भने पूर्वाग्रहवश कसैलाई उछाल्ने या उराल्ने त्यो गर्न हुँदैन। अर्को चाहिँ तपाईँले जो अहिले भनिरहनु भएको छ एमालेभित्र के समस्या छ भन्ने सन्दर्भमा मलाई अलिकति त्यसमा राजनीतिसँग थोरै सिद्धान्तसँग पनि थोरै जोड्छु। त्यो भनेको के हो भने नेकपा एमाले ठुलो बहस, बडो आन्दोलन पनि र बहस के बहसको आन्दोलन पनि छ त्यहाँ।
आन्दोलन हो नेकपा एमाले
बडा खुला छलफल गरेर जनताको बहुदलीय जनवाद संसारमा हामीले त्यसलाई भिन्न विशिष्ट र नयाँ किन भनेका छौँ त भन्दा म जबको विद्यार्थी पनि भएको हुनाले दुनियाँको कुनै पनि कम्युनिस्ट आन्दोलनमा यस प्रकारको छैन, नेपालमा छ।
रूपमा प्रयोगमा ल्यायौँ,
हो, ठुलो बहस गरेर हामीले पार्टी सञ्चालन पनि कार्यकर्तामा आधारित भएर लोकतान्त्रिक विधिबाट गर्ने, राज्य सञ्चालनमा पनि त्यसै गरी गर्नुपर्छ भनेर त्यसलाई नयाँ दिशा चाहिँ संसारकै कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिने काम चाहिँ जनताको बहुदलीय जनवादले गर्यो। त त्यसका लागि हामीले एउटा अवधि बडो राम्रो छलफल भयो, बहस भयो। अनि अब अहिले लामो अवधि भइसक्यो पार्टीभित्र सैद्धान्तिक, वैचारिक, राजनैतिक बहस छलफल छैन। पहिले त्यो जनताको बहुदलीय जनवाद स्थापित गर्ने बेलामा बहस भयो, अब त्यसलाई त कार्यान्वयन गर्नु पऱ्यो नि त, त्यो त दिनन्दिन त्यसबाट हामी निर्देशित हुनुपर्छ नि त, त्यसलाई परिष्कृत पनि गर्नुपर्ने होला, कहाँ कमजोरी छन् अथवा के चिजमा व्याख्या बाँकी छ, हो भने त्यसलाई विश्लेषण गर्न बाँकी पनि होला नि त।
कार्यान्वयन गर्नु पर्यो, थप परिष्कृत पनि गर्नुपर्ने होला, त्यसको अपनत्व ओनरसिप लिनुपर्ने होला,
काहीँ चाहिँ के होला त भन्नुहुन्छ भने खालि सैद्धान्तिक कुरा गरिएको होला, त्यसलाई व्याख्या गर्नुपर्छ होला, त्यसलाई के अरे पार्टीको जीवनमा, आन्दोलनको जीवनमा आएका समस्याहरूसँग जोडेर गर्नुपर्छ होला। किनकि सिद्धान्त भनेको त परिवेशसँग जोड्नुपर्छ नि त, परिस्थितिसँग जोड्नुपर्छ नि त, त्यसरी नजोडिकन त त्यसको सच्चाइ पुष्टि हुन सक्दैन। हो, त्यो काम चाहिँ अलिकति राम्ररी हुन सकिरहेको छैन। त्यो बहसतर्फ लैजानुपर्छ, किनकि बहसबाटै नेकपा एमाले नयाँ चरणमा प्रवेश भयो।
बन्न सक्छ।
जब बहस बन्द हुन्छ पार्टीभित्र, कुनै पनि पार्टीभित्र, चाहे एमाले होस् कम्युनिस्ट पार्टी हो, बहस हो, बहस स्वस्थ हुनुपर्छ, प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ, जब जसले भनेको चिज।
कम्युनिस्ट पार्टी अझ कम्युनिस्ट पार्टीभित्रको बहस मर्नु भनेको त पार्टीको जीवन मर्नु हो,
अब अहिले बहस छलफलै नहुने, एकदम टेक्निकल कुराहरूमा जाने होइन, दिनन्दिनका स्वार्थमा मान्छेहरू हिँडिरहेको छ, आफ्नो स्वार्थ केबाट प्राप्त हुनसक्छ भन्ने ढङ्गले पार्टीको अध्यक्ष स्वयंलाई कति मान्छेले अहिले कुन रूपमा मानिरहेका छन्, नीतिले, सिद्धान्तले, उहाँले लिएको उद्देश्यका कारणले मानेको हो कि अहिले उहाँ शक्तिमा हुनुहुन्छ त्यस कारणले मानेको भन्नाले यी चिजहरूलाई चाहिँ नमिल्दा छन्, अलिकति हामीले सोच्न पर्नेछ।
आफ्नो स्वार्थका कारणले मानेको।
र म यहाँनिर के चाहिँ भन्न चाहन्छु त भन्दा एमालेभित्र एउटा राजनीतिक सैद्धान्तिक बहस गर्न आवश्यक छ, पार्टी प्रणालीलाई मजबुत बनाउन आवश्यक छ, पार्टी प्रणालीलाई सबैले ग्रहण गर्न जरुरी छ।
त्यो त सबैको हितमा हुन्छ नि त।
यसका लागि नेतृत्व रूपान्तरण पहिलो आवश्यकता हो।
त्यस होइन, नेतृत्वसँग पनि फेरि म तपाईँलाई यो पनि भन्छु, जो मान्छेहरू अहिले अनअफिसियल्ली तपाईँहरूलाई फोन गरेर भन्छन् तर औपचारिक फोरममा बोल्दैनन् भने त्यसको अर्थ भनेको के हो त? उहाँहरू कोही पनि जसमा असन्तुष्टि छ हो, बोल्न पर्यो भने कहाँ बोल्नु पर्यो त भन्दा पार्टीको केन्द्रीय कमिटीहरूमा बोल्नु पर्यो, पार्टीको स्थायी कमिटीहरूमा बोल्नु पर्यो।
बोल्नुहोस् भन्ने मुखमा टेप लाउने होइन। उहाँहरूले सँगसँगै के भन्नुभएको छ भने बोल्यो कि सिद्ध्याइदिनुहुन्छ अध्यक्ष कमरेडले
होइन, त्यो त तयार हुनु पर्यो नि त। मैले जब कुनै मेरा मान्यताहरू छन्, म कुनै कुरामा मेरा कन्भिक्सनहरू छन् भने, मेरा केही मूल्यहरू छन् भनेपछि अनि मैले बोल्यो भने मेरो भविष्य सकिन्छ।
आफ्नो आदर्श
भविष्य भने के हो त? मन्त्री नहुने, मान्य नहुने, पार्टीको केन्द्रीय सदस्य नहुने, स्थायी कमिटी पदाधिकारी नहुने होला नि त।
त्यही
त यी भएको चिज भनेको त गरेरै भएको त होला नि, होइन?
हो।
मान्छे लडेर सैद्धान्तिक वैचारिक हिसाबले आफ्ना मान्यता राखेरै केही भइन्छ भन्ने बुझ्नु पऱ्यो नि त। नभए पनि त भइँदैन नि त, के हुन्छ त? जीवनै जान्छ, सकिन्छ। तपाईँ सत्य एउटा छ, बोल्न छोड्नुभयो।
जस्तो तपाईँलाई सँगसँगै मैले पूर्व राष्ट्रपतिको प्रसङ्ग कहाँ पनि जोड्न खोजिरहेको थिएँ भने एउटा सकारात्मक सन्देश तपाईँहरू कम्युनिस्ट पार्टीहरूका लागि एउटा चर्चा यद्यपि यो प्रमाणित नहुने खालको पनि हुनसक्छ कि तपाईँले अघि भने जस्तै अहिले माधव कुमार नेपाल, प्रचण्ड, ओलीका बिचमा जुन प्रकारको टकरावको भावना छ नि, यसमा कसै न कसैले समन्वयको एउटा व्यक्ति खोजिरहेका छन् सबैले, किनकि सिद्धान्त एउटै छ, विचार एउटै छ, बाटो एउटै छ, कम्युनिस्टहरूका किराना पसलहरू मात्रै धेरै छन्, बेच्ने सामान एउटै छ, ग्राहक कसैकोमा बढी छन् कसैकोमा कम छन्, कुरा यति नै हो। तर यो अवस्थामा चाहिँ विद्यादेवी भण्डारी पार्टीको नेतृत्वमा हुँदाखेरि उहाँले संयोजन गर्न सक्नुहुन्छ, कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउन सक्नुहुन्छ भन्ने चर्चा परिचर्चा पनि छ। यो सत्य हो? यो तपाईँलाई के लाग्छ यसमा?
मलाई यसमा यस्तो लाग्छ, यसमा नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू सबैको सकारात्मक सहयोगको र पहलकदमीको आवश्यकता छ। त्यसमध्ये एउटा कम्युनिस्ट आन्दोलनमा लागेर एउटा उचाइ बनाइसक्नु भएको विद्यादेवी भण्डारीले त्यो गर्नुहुन्छ, गर्दा राम्रो हुन्छ, उहाँले गर्नुपर्छ, त्यो उहाँको दायित्व कर्तव्यभित्र पर्छ। तर म यहाँनिर अर्को कुरा पनि के भन्न चाहन्छु त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको जो एकताको प्रश्न छ त्यो नेताहरूका टाउका जोडेर एकता हुन्छ भन्ने प्रकारको एउटा सोच असफल भइसकेको छ, होइन?
त्यो त तपाईँहरू एमाले माओवादी मिल्दै असफल भयो
हो, त्योभन्दा अगाडि पनि के भयो, नेकपा एमाले विभाजन भयो अनि पछि एकता भयो फेरि।
हो, विचार र भावनामा एकता हुन सकेन, समस्या हो,
ओ, त्यसैले म कहाँ भनिरहेको छु भने बहस कहाँ गरौँ भन्दा नेपालको कम्युनिस्ट आन्दोलनको लक्ष्य र उद्देश्य एउटै हो जब भने त्यो न्याय हो, समानता हो, विभेदको अन्त्य हो, शोषणको अन्त्य हो भने शोषण रहित समाज निर्माण गर्ने कुरामा कहीँ पनि विवाद छैन। ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादले के भन्छ त्यो पनि विवाद छैन।
मा विवाद छैन हो,
हामी समाजवाद हुँदै साम्यवादतर्फ जाने हो त्यसमा पनि विवाद छैन।
माओवादीले माओसम्म छोड्न तयार भइसक्यो,
भइसक्यो भनेपछि नेपालका सन्दर्भमा जबजले के भन्यो त भन्दाखेरि हामी मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा जान्छौँ, तर नेपाली कम्युनिस्ट आन्दोलन नेपाली परिवेश बमोजिम नै अगाडि बढ्छ।
नेपाली विशिष्टतामै हो
हामी विशेषतामा जानुपर्छ। हामी कुनै कसैको नक्कलबाट नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन। जबजको सार यो हो। यति प्रष्ट पार्ने सिद्धान्त हामीसँग छ, त्यो विचार हामीसँग छ, त्यो जबज हो। अब प्रचण्डहरूले पनि के कुरा बुझ्नु पर्यो त भन्दाखेरि उहाँहरूले भन्नुभएको त्यो उथल पुथलवाला कुरा त भएन, होइन?
भएन।
उथल पुथलबाट यो देश कहीँ पनि पुग्दैन। यदि साँच्चै जिम्मेवार भएर यो देश अगाडि बढाउने हो भने जबजलाई चाहिँ सबैले ग्रहण गरौँ, जबजको व्याख्या गरौँ, जबजको अध्ययन गरौँ, त्यसमा गम्भीर ढङ्गले बहस गरौँ, पोलिटिक्स कसेर बहस गरौँ।
सँगसँगै यहाँको आशय के हो भने 84 अघि एकताभन्दा पनि सहकार्यमा चाहिँ जाउँ, वाम सहकार्य गरौँ, एकतामा चाहिँ टाइम लगाउँ, विचारको बहस गरौँ।
अनि त्यसमा यसो गरौँ, त्यसमा सबभन्दा पहिले के गरौँ, सकारात्मक बनौँ, सोच सकारात्मक बनोस्, आग्रहलाई त्यागौँ, पूर्वाग्रहलाई त्यागौँ। कोही केपी ओलीको नामै सुन्न नचाहने, एकैछिन है, कोही प्रचण्डको नामै सुन्न नचाहने, कोही माधव नेपालको नामै सुन्न नचाहने, कोही चाहिँ अब झलनाथको नामै सुन्न नचाहने, कोही चाहिँ मोहन विक्रमको नामै सुन्न नचाहने, यो कुरा भने त गलत हो नि त।
आखिर के सँगसँगै अब उहाँहरूले पाउनुपर्ने सबै चिज पाइसक्नुभयो,
हो, गर्न के पर्यो त भन्दा सबैलाई सम्मान गर्नु पर्यो र सबैसँग के गर्नु पर्यो भने सबैका कमजोरीहरूका बारेमा पनि भन्नु पर्यो, सबैका राम्रा पक्ष पनि त भन्नु पर्यो नि, होइन?
कमान्डरले छाती ठुलो पनि पार्न पर्यो,
सबैले फराकिलो पार्नु पर्यो। अब त्यो गर्नका निम्ति के चाहियो त भन्दा एउटा अभ्यास हामीले पहिले गऱ्यौँ, नेताहरूलाई माथिबाट मिलाएर तल मिलाउने। अब म चाहिँ अहिले नयाँ कुरा तपाईँलाई के भन्छु भने तलबाट मिलाउनु पर्यो।
तलबाट मिलाएर माथि
जस्तो बाजुरामा अस्ति भर्खरै निर्वाचन भयो, हामीले माथि हो त्यो बिग्रेको हो नि त।
जग नमिल्दा हल्ला त हो तपाईँहरूको घर होइन।
अब विभाजित माथि नेता भए पनि त्यो विभाजनको असर कहाँ छ? तल जरासम्म छ। त जरामा नटेकिकन त माथि फल फुल हाँगा बिँगा पात हरियाली हुने त होइन, होइन? भनेपछि अब गर्न परेको भन्दा जरामा अलिकति पानी हालौँ, सिँचाइ तल गरौँ, जरा बलियो बनाऊँ र हल्लिनु भएन।
जरा बलियो बनाऊ, सानोतिनो भूकम्पले हल्लिनु भएन,
मैले अस्ति एउटा अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, अब यो बाजुराको स्वामी कार्तिक गाउँपालिकामा भएको जो तलको जनताको सहकार्य छ नि, पार्टीका नेताहरूले कारवाही गर्छौँ भन्दै थिए, उहाँहरूले के भन्नुभयो भने कारवाही तपाईँ गर्नुहोस्, बरु पार्टी छोडिदिन्छौँ, यहाँको आवश्यकता यही हो, एमाले र माओवादी नै मिलेर अगाडि जानुपर्छ।
मिलेर गयो।
मिलेर गए, भोट हाले, चुनाव जितियो होइन। म यसलाई एउटा दृष्टान्तका रूपमा मानेर गाउँ गाउँमा अहिले मान्छेले के भनिरहेका छन् भने नेपालमा एउटा वामपन्थी जनमत छ होइन, यो वामपन्थी जनमतको कारण छ र यो चाहिँ एक बन्नै पर्छ।
यसलाई
तपाईँले भने जस्तो यी 10वटा 20वटा कम्युनिस्टका पसलको जरुरी छैन, एउटा ठुलो सुपर मार्केट बनाउनु जरुरी छ। सबैको अपनत्व र स्वामित्व उहाँहरूले लिनु पर्यो होइन। सेयरका कति कति सेयर लिनुपर्ने हो त्यहीँभित्र लिनुहोस्, तर जनता विभाजित नगर्नुहोस्, कार्यकर्ता विभाजित नगर्नुहोस्, गाउँ गाउँमा विभाजन नगरौँ। त्यो ध्रुवीकरण यदि यो आवश्यक छ,
ध्रुवीकरणको नेतृत्व पूर्व राष्ट्रपतिले गरून् भन्ने यहाँको चाहना चाहिँ हो,
उहाँले मात्रै होइन, कमरेड केपी शर्मा ओलीले पनि गर्नुपर्छ, होइन, उहाँले गर्नुपर्छ, उहाँले गरिरहनु पनि भएको छ र अरूले पनि, प्रचण्ड स्वयंले पनि गर्नुपर्छ।
अरू सबैको सहयोगमा उहाँले नेतृत्व गरून् भन्ने चाहना चाहिँ हो।
किनकि यत्रो ठुलो जुन कम्युनिस्ट आन्दोलनमा रगत बग्यो, पसिना बग्यो, त्यो तपाईँले हेर्नुभयो भनेपछि उहाँहरूको मुटु, उहाँहरूको हृदयमा अलिकति चोट पर्नुपर्छ कि आफ्ना निजी स्वार्थहरूलाई हेरेर सिद्धान्तमा त केही समस्यै छैन, बहस गरौँ न, दिनदिनै गरौँ बहस, ल टेलिभिजनमा गरौँ, पत्रिकामा गएर गरौँ, गाउँमा गएर गरौँ, कार्यकर्ताको बिचमा गएर गरौँ, देशलाई केन्द्रबिन्दुमा राखौँ, तथ्य अगाडि सारौँ।
सही कुरा छैन
अनि सबै कुरा हेर्दाखेरि मान्छेको जीवन मात्रै बर्बाद भएका रोइरहेका परिवारहरू कति छन्? जनयुद्धका लागि मान्छेले गरेनन्, त्याग गरेनन्, अनि नेकपा एमाले बनाउनका निम्ति मान्छेले गरेनन्।
हो, आफ्नो इतिहासतिर फर्किनु पर्यो,
पनि यी सबै मान्छेहरूले
आफ्नो इतिहासतिर फर्किनु पर्यो र निर्मम आत्मसमीक्षा गर्नु पर्यो।
एकदमै तपाईँले भनेकै शब्द म फेरि जोड दिएर भन्न चाहन्छु, वस्तुनिष्ठ आत्मसमीक्षा हामीले गर्नुपर्छ। त्यो समीक्षा भन्ने बित्तिकै त्यो कस्तो शब्दावली हो भने आग्रहबाट मुक्त भएर गरिनेलाई मात्रै समीक्षा भनिन्छ।
हो, आत्मआलोचना सहितको होइन त।
हो, त्यो सबै कुरा छोड्नु पर्यो नि त, ओपन माइन्डेड जम्मै एउटा कुरा के गर्नु, देशलाई र कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट सोच्नु पर्यो सबैले।
अब यहाँलाई छोटो एउटा हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, केन्द्रमा राखेर सोच्नु पर्यो। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। एउटा छोटोमा टिप्पणी मागे कि तपाईँको प्रदेशको एकजना नेता पूर्व गृहमन्त्री भीम रावलको अवस्था के छ अहिले? त्यतिको मान्छेलाई तपाईँहरूले समेट्न सक्नु भएन है,
अब उहाँ आफैले दो बाटोमा छु भन्नुभयो, भनिरहनु भएको छ। अब म सिँगै सुदूरपश्चिमको कम्युनिस्ट आन्दोलनमा लागेका पहिलो पुस्ताका सबै मान्छेहरू पार्टीमा हुनुहुन्न अहिले। म उमेरले धेरै अगाडि त होइन, तर कम्युनिस्ट आन्दोलनको त्यहाँको पहिलो पुस्ताको एकजना निरन्तर रूपमा हिँडिरहेको मान्छे म मात्रै बाँकी छु।
तर उहाँहरूलाई चाहिँ
म सरहको मान्छेहरू अरू सबै बाहिर हुनुहुन्छ। भनेपछि एकदम आत्मसमीक्षा गर्न जरुरी छ। र उहाँ स्वयंलाई पनि म भन्न चाहन्छु, अब यो सञ्चार माध्यमबाटै ठुलो योगदान, दुःख कष्ट जे बेहोरिएको छ, जे उद्देश्यले यो कम्युनिस्ट आन्दोलनमा लागियो, त्यसमा बडो ठन्डा दिमागले सोचेर उहाँ नेकपा एमालेमै रहनुपर्छ।
सोच्नुहोस् र फर्किनुहोस्।
नेकपा एमाले पनि उहाँलाई उपयुक्त जिम्मेवारी दिएर अगाडि बढ्नुपर्छ। यो मेरो स्पष्ट पहिलेदेखिको मान्यता छ, म त्यसमा दृढ छु।
अब हाम्रो एउटा अन्तिम सेगमेन्ट के छ भने हामी केही नेताहरूको नाम लिन्छौँ र तपाईँलाई एक शब्दमा उहाँको बारेमा के चित्रण गर्न मन लाग्छ तपाईँ स्वतन्त्रतापूर्वक त्यो शब्द प्रयोग गर्न पाउनुहुन्छ। सुरु गरौँ।
हुन्छ।
एक शब्दमा तपाईँको पार्टी अध्यक्ष, यो देशको प्रधानमन्त्री केपी शर्मा ओली,
दृढ सङ्कल्प भएको देश बनाउनका निम्ति कसैका अगाडि नझोकेर अगाडि बढ्ने मान्छे,
माधव कुमार नेपाल,
प्राविधिक ढङ्गले चल्ने मान्छे हो,
झलनाथ खनाल,
कुरा बुझेको, काम केही पनि गर्न नसक्ने ठाउँमा पुगेको व्यक्ति,
नेत्र विक्रम चन्द,
उत्साह र जागर भएको, सिद्धान्तमा अलमलमा परेको,
शेरबहादुर देउबा,
सबसँग मिलेर सत्ता प्राप्त गर्न सक्ने पात्र,
पुष्पकमल दाहाल,
मान्यतामा स्पष्ट, मार्क्सवादभन्दा बढ्ता म्याकियाभेलीलाई पछ्याउने मान्छे,
बालेन शाह,
चर्चा गरेर असन्तुष्टिलाई सङ्गठित गरेर केही गर्न सकिन्छ कि भन्ने भ्रममा परेको व्यक्ति,
पूर्व राष्ट्रपति तपाईँहरूले खोजिरहेको भावी नेतृत्व विद्यादेवी भण्डारी?
असल मनसाय भएको, दुराशय नभएको, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्न चाहने व्यक्ति।
हस्, हामीलाई समय दिनुभयो, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, जनता बहसको आजको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।